नमस्कार दर्शकवृन्द, तपाईहरुलाई मोक्ष मोडेस्ट युट्युब च्यानलमा हार्दिक स्वागत छ। Bandipur Cable Car and Tourism Limited को बारेमा तपाईहरुले कुरा गरिराख्नु भएको छ र यो नयाँ कम्पनी भएको हिसाबले टेक्निकल्ली त्यति धेरै कुराहरू फर्मेसन भइसकेको हुँदैन। यो लेभललाई एउटा यसले तपाईको लोको रूपमा हेरिरहेको छ। यो डिमान्डिङ जोनको रूपमा चाहिँ हाम्रो यो 820, 800 देखि 820 को एरिया चाहिँ बनिराखेको छ र यो लेभललाई ब्रेक गरेर गएको छ भने पछाडि यहाँनिर ब्रेक चाहिँ भएको छ। अब ब्रेक भइरहँदाखेरि एउटा खालको रिटेस्ट आउँछ भने एकदमै बेस्ट हुन्छ हैन, हेर्नुपर्छ। जुन चाहिँ हामीले यो कम्पनीको हेर्दाखेरि आवरलीमा हेरिरहेको छु मैले, फेरि तपाईँहरू कन्फ्युज नहुनु होला। कस्तो खालको यो त तपाईँको यस्तो खालको चाहिँ सेटअपै छैन भन्ने लाग्छ होला। यसको टेक्निकल्ली अरू धेरै इन्डिकेटरहरू छैन। यो एरियालाई जुन ब्रेक गरेको छ, अब यो ब्रेक चाहिँ अब कस्तो हुन्छ भनेर हामीले एउटा रिटेस्ट हेऱ्यौँ भने चाहिँ बेटर हुन्छ भन्ने लाग्छ। टेक्निकल्ली हिसाबले हामीले अब यसमा अब यो होटल एन्ड टुरिज्म सेक्टरको अरू स्टकहरूको पनि त्यति धेरै प्राइस अहिले राम्रो छैन, हाईमा छैन हैन। अब यो नयाँ कम्पनी हो, नयाँ कम्पनी हुँदाखेरि यो कम्पनीको चाहिँ ओभरअल के छ भने अब त्यति धेरै पोजिटिभ छैन अहिलेको। यो नेटवर्थ बिलो 100 छ अनि इपिएस माइनसमा छ भन्ने कुरा गरेको मैले मेरो साइडबाट चाहिँ हैन, राम्रो छैन भन्नुको अर्थ। अनि 43,41,080 किता चाहिँ यसले सर्वसाधारणहरूलाई बाँडेको छ। अनि अब 6 महिना पुगे पछाडि सामूहिक लगानी कोषहरूलाई 5% अर्थात् 2,64,700 किता बाँडेको छ हैन। अब यो पनि लगइन खोल्ला सिधै। अनि त्यस पछाडि वैदेशिक रोजगारमा रहेकोहरूको त लगइन हुँदैन होला हैन। अनि कर्मचारीहरूको चाहिँ एउटा लगइन होला हैन। कर्मचारीहरूलाई यसले कति दिएको छ, 3% दिएको छ। अनि अब यो ओभरअलमा 43 लाखभन्दा बढी किता ठिकै हो, त्यस्तो धेरै नै होइन, थोरै पनि होइन भन्ने खालको चाहिँ हो। यसको नेटवर्थलाई हेर्दाखेरि ठिकै देखिन्छ। अब कसरी चाहिँ रोलहरू प्ले गरिराखेको छ भन्ने कुरा मैले भने यो एरिया जुन आवरलीमा हामीले हेरिरहेका छौँ ब्रेक गरिराखेको छ, यहाँनिर एउटा रिटेस्ट आयो भने बेटर हुन्छ जस्तो लाग्छ। अब कहिलेकाहीँ रिटेस्ट नै नआउन सक्छ। अहिले पछिल्लो समयमा नयाँ कम्पनीहरूमा एकदमै तपाईँको एउटा राम्रै अप ट्रेन्डमा गइराखेको छ। नयाँ कम्पनीहरूमा एकदमै धेरै लगानीकर्ताहरूको आकर्षण बढिराखेको छ। ओभरअल हेर्दाखेरि अब यो क्यान्डल एकदमै राम्रो बनाएको छ, रिटेस्टमै नआउने खालको जस्तो देखिन्छ देखिन चाहिँ होइन। अब यदि रिटेस्टमा नआउने हो भने यहाँनिर एउटा त सानो क्यान्डल बनाएर अलिकति खालको चाहिँ सेटअप देखिन्छ र त्यति धेरै नेगेटिभ खालको क्यान्डल बन्दैन, जस्तो यहाँ सुटिङ स्टार टाइपको क्यान्डलहरू बन्दैन भने होइन। यो स्वाट्टै माथि जान्छ र तल आएर सानो सुटिङ स्टार टाइपको क्यान्डल चाहिँ बन्दैन। अब यस्तो खालको क्यान्डलहरू बन्दैन भने चाहिँ अनि यो अनि अर्को रातै क्यान्डल बन्यो भने पनि सानो क्यान्डल बन्छ, त्यसको 50% भन्दा माथि नै क्लोज गर्छ भने पनि अनि नेक्स्ट डे चाहिँ हेर्न सकिन्छ जस्तो लाग्छ। एक दिन चाहिँ अझै हेरौँ भन्ने लाग्छ होइन। अब माथि 10% नै बढेर गयो भने त अब पछि लागेर जाने कुरा हुँदैन, छोडिदिनुपर्छ होइन। त्यस्तो कतिपय कुराहरूमा अब भोलि हामी फस्ने चान्सेसहरू आए हुनसक्छ नि त। त्यो हिसाबले चाहिँ मैले तपाईँहरूको माझमा कुरा गरेको छु। ओभरअल जुन हिसाबले अहिले एकुमुलेसन जस्तो देखिएको छ, जुन हिसाबले चाहिँ कारोबार भइराखेको छ अहिले रिसेन्टली अब घटिहाल्ला जस्तो पनि देखिँदैन। त्यो भएर सानो टाइम फ्रेममा एउटा रिटेस्ट आयो भने चाहिँ एकदमै बेस्ट हुन्छ भनेर मैले तपाईँहरूलाई भन्नुको कारण चाहिँ त्यही हो। यो सानो टाइम फ्रेममा हेरौँ अनि तपाईँले इन्ट्राडेमा त अझ 15 मिनटहरूमा हेर्न पनि सक्नुहुन्छ होइन, कस्तो खालको तरिकाले गइराखेको छ। अब 15 मिनटमै 10% बढिदियो भने त सकिहाल्यो, त्योभन्दा हामी पछि लगाएर दौडिराख्ने कुरा चाहिँ हुँदैन। तर त्यो हुन सकेन भने चाहिँ सानो टाइम फ्रेममा हेर्दा तपाईँले यही ठाउँलाई एकदमै रेस्पेक्ट गरिराखेको चाहिँ देखिन्छ होइन। यहाँनिर अलिकति सो यो एरियामा अलिकति धर्मराएर माथि गएको छ भने चाहिँ राम्रै हुन पनि सक्छ होइन। पहिला चाहिँ सेलिङ आएको एरिया हो, अनि पछि यो एरियालाई बिस्तारै यहाँनिर चाहिँ रेस्ट गरेर अनि माथि गएको छ भने चाहिँ बेटर पनि हुनसक्छ। अब हामीले यही एरियालाई चाहिँ स्टप लसको लेभलमा हेर्नुपर्छ होइन। 880तिरकै एरियालाई स्टप लसको रूपमा हेरेर चाहिँ इन्ट्री गर्ने हो भने फरक कुरा हो, नत्र भने अहिले एक दिन चाहिँ हेरौँ भन्ने लाग्छ होइन। एक दिन हेरौँ कस्तो खालको सेटअप हुन्छ, त्यस पछाडि अनि नेक्स्ट डे चाहिँ बल्ल हामीले अनि त्यस पछाडि चाहिँ यसको बारेमा अलिकति कुरा गर्न सकिन्छ होला भन्ने लाग्छ। तपाईँले आवरली हेरेर आवरलीमा इन्ट्री गर्न सक्नुहुन्छ होइन। यदि आवरली नहेर्ने हो भने चाहिँ डेली हेर्ने हो भने चाहिँ एक दिन हेरौँ, अनि त्यस पछाडि कस्तो क्यान्डल बन्छ, अनि त्यस पछाडि नेक्स्ट डे चाहिँ अनि बल्ल हामीले अलिकति यसमा बाइङ सिनारियो देखियो भने चाहिँ जान सकिन्छ कि भन्ने लाग्छ है।
नयाँ कम्पनी भएकोले टेक्निकल्ली त्यस्तो धेरै कुराहरू गर्न सकिनँ। फन्डामेन्टल्ली केही कुराहरू मैले तपाईँहरूलाई बताइहालेँ, यसको सेयर सङ्ख्याहरू यताउता कुराहरू। ओभरअल मैले बन्दीपुरको बारेमा तपाईँहरूको जिज्ञासामा यति कुराहरू मात्रै राख्न चाहेँ। Thank you for.